कोही कोही मानिसहरू यसरी सोच्छन् कि सबै संस्कृत धर्म अनित्य भएको कारणले मृत्यु भए पनि के बिग्रियो र? अर्को जन्म भएपछि त फेरि मनुष्य वा देवलोक शरीर वा धन सम्पत्ति एवं वैभव मलाई प्राप्त हुने नै छ। मेरो लागि त्यही पर्याप्त छ। यसरी सोच्नु भवसुख प्राप्तिको लागि आसक्ति हो। यसको विपरीत अथवा प्रतिपक्ष चाहिँ सांसारिक दुःखको भावना गर्नु हो। अनि दुःखलाई तीन भागमा समेटिएको छ: संस्कार दुःखता, अनि विपरिणाम दुःखता र दुःख दुःखता। यी तीन दुःखलाई उपमाद्वारा अथवा उदाहरणद्वारा यसरी बुझाउन सकिन्छ। संस्कार दुःखता काँचो फल जस्तै हो। त्यस्तै विपरिणाम दुःखता विष मिसाएको जाउलो जस्तै हो भने दुःख दुःखता चाहिँ ढुसी परेको फल जस्तै हो। संस्कार दुःखतामा उपेक्षाको वेदना हुन्छ, विपरिणाम दुःखतामा सुखको वेदना हुन्छ भने दुःख दुःखतामा दुःखको वेदना हुन्छ। यी तीनवटा दुःखलाई तीन लक्षणको आधारमा व्याख्या गर्न सकिन्छ। एक, संस्कार दुःखता। उपादान स्कन्धलाई ग्रहण मात्र गरेको खण्डमा पनि व्यक्ति संस्कार दुःखताले पीडित हुन पुग्छ। उदाहरण जसरी प्लेग रोगद्वारा पीडित व्यक्तिले आफ्नो शरीरमा अलिकति पनि तातो चिसो अनुभूति गर्न सक्दैनन्, त्यसरी नै पृथकजनहरूले यसलाई दुःख नै ठान्दैनन्। तर प्लेग रोग निको भइसकेकोले मानिसले जसरी आफ्नो शरीरमा अलिकति तातो चिसो पदार्थ पर्दा पनि चाल पाउँछन्, त्यसरी नै श्रोतापन्न भूमि प्राप्त गरिसकेका मुनिहरू संस्कार दुःखतालाई पनि दुःख नै ठान्दछन्। अथवा यहाँ अर्को उदाहरण पनि दिन सकिन्छ। केशको एउटा रौँ हत्केलामा राख्दाखेरि त्यसले सुख दुःख वा उपेक्षा कुनै पनि वेदना गराउँदैन, तर त्यही रौँ आँखामा पर्न गयो भने त्यसले दुःख वेदना वा पीडा उत्पन्न गर्छ। संस्कार दुःखता पनि यस्तै हो। यो दुःख पृथकजनमा रहिरहे तापनि यसबाट उसलाई दुःखको अनुभूति भने हुँदैन। केवल मुनिहरूले मात्र यसलाई जस्ताको त्यस्तै अनुभव गर्न सक्छ। त्यस्तै विपरिणाम दुःखता, दोस्रो प्रकारको दुःखलाई विपरिणाम दुःखता किन भनेको हो भने संसारमा जति पनि सुख छन् ती सबै आखिर दुःखमै परिणत हुन्छ। जस्तो एकदमै भोक लागेको अवस्थामा अनि जुन विष मिसाएको खाना मिठो मानेर खाँदा त्यही खानाले एकछिनपछि बिमारी भई रोगमा परिणत हुन्छ। त्यस्तै विपरिणाम दुःख हो। महाकरुणिक पुण्डरी सूत्रमा भनिएको छ, देवताहरूको राज्य दुःख समुदायको कारण हो, जस्तै मनुष्यको लोकमा पनि दुःख समुदायको कारण नै हो। त्यसैले कुनै मनुष्य चक्रवर्ती सम्राट नै भए तापनि अनन्तत उसको सुख दुःखमै परिणत हुनेछ। जस्तो सुहेलेखमा उल्लेख छ, संसारमा चक्रवर्ती सम्राट पनि के फेरि नोकर भएर जन्मनु पर्छ। यही सब थोक होइन, देवराज इन्द्रकै दिव्य देह र वैभव प्राप्त गर्ने प्राणी पनि आखिर मर्नै पर्छ र उसको त्यो उच्च स्थानबाट च्युत भएर तल खस्छन्। त्यस्तै सुहलेखमा भनिएको छ, अति पूजनीय देवराज इन्द्र पनि कर्मको बलले गर्दा फेरि पृथ्वीमा पतन हुन्छन्। त्यति मात्र होइन, काम रागबाट मुक्त एवं समाधि समापत्ति सुख प्राप्त देवाधिदेवपति ब्रह्मा वा उनी जस्ता अरू देवताहरू पनि अनन्तत आफ्नो उच्च पदबाट च्युत भएर तल खस्छन्। सुहालेखमै भनिएको छ, ब्रह्माकै विराग सुख प्राप्त गरेको व्यक्तिले पनि अवीची नरकको आगोमा इन्धन भएर अनन्त दुःख भोग्नुपर्ने हुन्छ। दुःखता दुःख, दुःख दुःखता। तेस्रो दुःख दुःखता उपादान स्कन्ध ग्रहण गर्नु आफैमा दुःखको एउटा रूप हो। त्यसबाहेक ती नाना प्रकारका दुःखहरू देखा पर्छन्। दुःख दुःखता भनेकै यही हो। यो दुःखलाई दुई प्रकारमा विभाजन गरिएको छ। एउटा दुर्गतिको दुःख र अर्को चाहिँ सुगतिको दुःख।